दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी हरियालीमा आइपुगेको छौँ। आज चाहिँ यहाँ माननीय हर्क साम्पाङज्यूसँग चाहिँ यहाँ मजदुरहरू बीच अन्तर्क्रिया कार्यक्रम भइरहेको छ। यहाँ अहिले माननीयज्यूले सम्बोधन गर्दै हुनुहुन्छ।
तपाईहरुलाई आफ्नो हक अधिकारको बारेमा थाहा हुनु जरुरी छ। विभिन्न खालका चाहिँ तपाईँको अवस्थाहरू आउँछ, हैन, विभिन्न खालका सङ्कटजन्य अवस्थाहरू आउँछ। त्यतिखेर एक भएर आवाज उठाउनु पर्ने आवश्यकताहरू भोलि गएको दिनमा हुन सक्छ। विभिन्न मजदुर सङ्घ सङ्गठनहरू हामीले हेरेका छौँ, तर ती मजदुर सङ्घ सङ्गठनले साँच्चै नै मजदुरको हक हितमा कार्यक्रमहरू गरेको छ कि छैन, हैन? आज एउटा मजदुर तपाईँको चाहिँ के अरे एउटा सवारी चालक दुर्घटनामा परेर तपाईँको चाहिँ के अरे हात खुट्टा गुमाउँदाखेरि उसले पाउने सेवा सुविधा पाइराखेको छ कि छैन? उसले सुरक्षित तरिकाले यात्रुवाहक तपाईँको चाहिँ के अरे सवारी साधनलाई गन्तव्य स्थानसम्म पुर्याउनका लागि पर्याप्त तालिम तथा प्रशिक्षण उसलाई भइराखेको छ कि छैन, हैन? उसलाई त्यो बिराम हुँदाखेरि उसलाई चाहिँ के अरे हैन राहत मिलिराखेको छ कि छैन त भन्ने किसिमको चाहिँ के अरे हक अधिकारका कुराहरू हेर्नका लागि पनि तपाईँहरूको एउटा सङ्गठन चाहिन्छ। मैले अघि भने यातायात भनेको स्वास्थ्य जस्तै हो, बीपी अस्पताल जत्तिकै आवश्यक हो तपाईँको टेम्पो। भानुचोकदेखि बीपी अस्पतालसम्म तपाईँ सवारी साधनमा सफारीमा लानुहुन्छ नि, तपाईँ पनि त्यतिकै महत्त्वपूर्ण मान्छे। त्यस्तो महत्त्वपूर्ण मान्छेहरूको एउटा सङ्गठन हुनु जरुरी छ। त्यो एउटा सङ्गठन श्रम संस्कृतिको ब्यानरमा हामीले बनाउनुपर्छ भन्ने हाम्रो आजको प्रस्ताव हो। र यो सुनसरी जिल्लाभित्र कतिजना होला तपाईँहरू जस्तो, हैन? मोरङमा कतिजना होला, झापामा कतिजना होला, ती सम्पूर्ण मजदुर साथीहरूलाई, ती सम्पूर्ण सवारी चालक साथीहरूलाई एकाबद्ध गरेर एकतामा बाँध्नुपर्छ तपाईँहरूले। त्यसका लागि आज हामी एउटा स्टेरिङ कमिटी, एउटा टिम, सानो आयोजक टिम बनाउँछौँ। त्यो आयोजक टिमले त्यहाँका साथीहरूसँग सम्पर्क गरेर हैन कुनै दिन हामी ठुलो कार्यक्रम राखेर यो प्रदेश स्तरको हैन चालकहरूको एउटा समिति बनाउँ भन्ने प्रस्ताव म राख्न चाहन्छु। बनाऊ कि नबनाऊ? बनाउनुपर्छ हैन। त्यसो भएको कारणले गर्दाखेरि त्यसका लागि अहिले भर्खर अब हामी काम गर्छौँ। अब धेरै कुरा म भन्न चाहन्न, यही हो मेन प्रस्ताव, यति नै हो। योभन्दा धेरै मैले यति यता त्यता सबै कुरा भनिराख्न आवश्यक छ जस्तो मलाई लाग्दैन। गर्मी गर्मी पनि छ र यो भेला जम्मा गर्नका लागि दुःख गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो नवीन गहतराज कता हुनुहुन्छ? हाम्रो नवीन गहतराजजी यहाँ हुनुहुन्छ, उहाँको लागि ताली बजाउनुपर्छ जस्तो लाग्यो मलाई, होइन? र तपाईँहरू सबैजनाको लागि पनि फेरि बजाउनुपर्छ जस्तो लाग्यो मलाई। ठिक छ। अब श्रम संस्कृति पार्टीले होइन सधैँभरि गरिब दुखी र मजदुर किसानको नै कुराहरू उठाइरहन्छ, किनभने अर्बपति खर्बपति होइन 5-10वटा घर भएको मान्छे, 10 बिघा खेत भएको मान्छे होइन, ब्याङ्क ब्यालेन्समा चाहिँ 5-10 करोड भएको मान्छेलाई चाहिँदैन सरकार। सरकार चाहिन्छ तपाईँ जस्तो मान्छेलाई चाहिन्छ, होइन? जो चाहिँ साहुको सफारी कुदाइराख्नु भएको होला, साहुको टेम्पो कुदाइराख्नु भएको होला, तपाईँ आफैले टेम्पो किनेको होला, किस्ता तिर्न बाँकी होला, होइन? सहकारीमा राखेको पैसा पनि अरूले ठगेर हिँडिराखेको होला, होइन? त्यो खालको मान्छेहरू, तपाईँहरू जस्ता मान्छेहरूको लागि नै विशेष गरी श्रम संस्कृति पार्टी स्थापना भएको हो। मेरो पहिलो वाक्यदेखि अन्तिम वाक्यसम्म तपाईँले सुन्नुभयो भने मैले गरिब दुखी किसान मजदुर असहाय पीडित अन्यायमा परेकाहरूकै बारेमा मैले चाहिँ कुरा उठाइराखेको हुन्छु। भनिसकेपछि यो त्यस्तो पार्टी हो, है। यहाँ धनाढ्य उद्योगपति ठुल्ठुलो मान्छेहरूको त्यति धेरै होइन तपाईँको चाहिँ नि आबद्धता हुँदै हुँदैन, उहाँहरू आउनै हुँदैन भन्नु खोजेको पनि होइन, आउनुहुन्छ आउनु त, तर अत्यन्तै न्यून सहभागिता छ। किनभने यहाँ ठुल्ठुलो व्यापारको कुरा गर्दैनौँ हामी, है। 10 बिघा जग्गा किन्ने, घर बनाउने, बेच्ने भन्ने खालको कुरा हुँदैन श्रम संस्कृतिमा। श्रम संस्कृतिमा के हुन्छ, किसानले होइन धान रोप्नका लागि कुलो पाएन, हाम्रो धारामा पानी आएन, मजदुरले तपाईँको बेलामा भनेको बेलामा पेट्रोल पाएन, पेट्रोलको दाम बढी भयो, होइन? मजदुरले तपाईँको चाहिँ के अरे होइन आफ्नो सेवा सुविधा र सुरक्षाको लागि, सेफ्टीको लागि, बिमाको लागि अधिकार पाएन, यस्तै कुराहरू हामीले गरिरहेका हुन्छौँ। कुनै दिन श्रम संस्कृतिको मञ्चमा ठुल्ठुलो उद्योगपतिलाई तपाईँको कसरी चाहिँ अझै माथि पैसा कमाउनु लाने भन्ने हिसाबले हामीले बोलेको सुन्नुभयो? सुन्नु भएन, होइन? हामी सधैँभरि गरिब दुखीको पक्षमा, होइन, निम्न वर्गको पक्षमा, मध्यम वर्गको पक्षमा र धनाढ्यहरूको पक्षमा पनि हामी छौँ, केही छैन। तर धेरै जसो चाहिँ हाम्रो के अरे तपाईँको चाहिँ नि हाम्रो धाउन्य, हाम्रो चाहिँ उद्देश्य भनेको मजदुरहरूकै हक हितका लागि काम गर्ने हो। अब आउँदा दिनहरूमा तपाईँ हाम्रो मनसाय बोकेको, तपाईँहरू हामी जस्तै तपाईँ पसिना गनाउनुहुन्छ, तपाईँ जस्तै पसिना गनाउने मान्छेहरूलाई होइन पालिका प्रमुखहरू बनाउनुपर्छ भन्ने अभियानमा पनि हामी जुट्नुपर्छ। तपाईँ चाहिँ पसिना गनाउनुहुन्छ, तर तपाईँले चुनेको मान्छे चाहिँ तपाईँको चाहिँ उता जर्मनीबाट लिएको होइन 50,000को पर्फ्युम गनायो भने मिल्दैन, कुरा मिल्दैन, पारा मिल्दैन, साइला पारा मिल्दैन त्यसमा, होइन? तपाईँ जस्तै पसिना बगाउने मान्छे, तपाईँ जस्तै पसिना गनाउने मान्छेलाई तपाईँले चुन्नुपर्छ। के हो, हो कि होइन भन्नु त? हो, त्यो श्रम संस्कृति। त्यसले गर्दाखेरि त्यसको लागि पनि हामीले अब सल्लाह गर्नुपर्छ। धेरै कुराहरू छन्। भोलि हामी यस्तो खालको जनप्रतिनिधि चुन्छौँ जसले चाहिँ हाम्रो हक अधिकारको बारेमा सुन्न पनि मान्दैन, सुने पनि बुझ्दैन भन्यो भने त भएन। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ एउटा होइन वर्गीय हाम्रो चाहिँ अभियान पनि हामीले सुरु गर्नुपर्ने पनि म देख्छु। सबैजनालाई म धन्यवाद दिन चाहन्छु समय दिएर आउनुभएको। धेरै लामो कुरा गर्दिनँ, यति हो मेरो भन्नु। अब हामीले एउटा टिम बनाऊ, होइन, कसको संयोजकत्वमा बनाऊ, होइन, कसको संयोजकत्वमा बनाऊ, त्यो टिमले चाहिँ आयोजकको काम गर्छ, होइन? आयोजकको काम गरेर त्यो टिमको मान्छेहरू इटरी पनि जान्छ, तल तल पनि जान्छ र तलको साथीहरू सबैजनालाई त्यो धरानकै मात्रै तपाईँको छैन चालक र मजदुर होइन है। हामी प्रदेश एक भरिकै चालक र मजदुरहरूलाई सङ्गठित गर्छौँ। हामी डेटा उठाउँछौँ, कति हजार कति लाख छौँ त हामी भन्ने कुरा। र यसरी एक भएर गयौँ भने भोलिको दिनमा हाम्रो हक अधिकार सुनिश्चित गर्न नि हामीलाई सजिलो हुन्छ है। यतिखेर म सदनमा पनि छु, होइन, सदनमा पनि छु, जुन सदनको सदस्य प्रधानमन्त्रीज्यू आफै पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको कुरा के राख्नुपर्ने म त्यहाँ पनि राख्छु भने मैले मात्रै कुरा राखेर हुँदैन, तपाईँहरूले पनि तपाईँको चाहिँ के अरे कुराहरू उठाउनु पर्ने कुराहरू हुन्छ, नागरिकको पनि ठाउँ हुन्छ कुरा गर्ने। त्यसले गर्दाखेरि त्यसका लागि पनि हामी एकजुट बन्नुपर्छ। म सबैलाई त्यो भन्न चाहन्छु। हामी कतिको सुरक्षित तरिकाले होइन हाम्रा सवारी हामीले परिवहन गरिरहेका छौँ भन्ने विषयको कुराहरू भयो, होइन, हाम्रो हक अधिकार कुण्ठित भइराखेका कुराहरू पनि हुन सक्छन् कतै, होइन, राज्यले कुण्ठित गरिराखेको हुनसक्छ। के कस्ता कानुनहरू बनाउनु पर्ने हो त? मैले अस्ति एउटा कुरा चाहिँ राखेको थिएँ, तर त्यो कुरा मात्रै राख्ने, कुरा राखेपछि कुरा मात्रै राख्ने भन्ने हिसाबले भइराखेको छ। म त्यहाँ दबाब पनि दिन्छु है। अब कर तिर्नलाई मात्रै हामी इटरी जानुपर्ने, पालिकामा किन तिर्न नपाउने? यस्ता कुराहरूमा अहिलेको सरकारले काम गर्नुपर्छ, हामी ध्यान आकर्षण गर्छौँ। अब कर तिर्नकै लागि तपाईँको छैन 500 कर तिर्नका लागि 1000 खर्च गरेर जानुपर्ने स्थिति छ, छैन है? दिनभरिको समय फेरि बिताउनु पर्ने स्थिति छ। त्यस्ता कुराहरूलाई सहज बनाउनका लागि मैले के के गर्नुपर्छ तपाईँहरूले मलाई लेखेर दिन सक्नुहुन्छ। त्यो सदनभित्रको एउटा होइन कर्कश आवाज हुँ हर्क साम्पाङ भन्ने मान्छे, हामीले भनेको कुरा सुनिन्छ, धेरै धेरै नै सुनिन्छ। त्यसले गर्दाखेरि ती कुराहरू छौँ होइन, हामी त्यसरी चाहिँ मिलेर जानुपर्छ। मैले त्यो भन्न चाहेँ। अब मैले तपाईँहरूलाई अलिकति छलफल गर्ने समय दिएँ। पत्रकार साथीहरूले पनि अब एकछिन क्यामेरा निभाउँदा हुन्छ होला, उहाँहरूले छलफल गरेर होइन एउटा स्टेरिङ टिम कमिटीको नाम मलाई दिनुहुनेछ। धन्यवाद। ल अब म चाहिँ एकछिन त्यहाँ बस्छु, 15 मिनटमा छलफल गरेर मलाई दिनु ल।
दिनु म हार्दिक अनुरोध गर्दछु। र यहाँ समितिमा हुनुहुन्छ अध्यक्षमा श्री आरबी राई जलधार यातायातबाट, हजुर अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसरी नै उपाध्यक्षमा हुनुहुन्छ श्री अभिषेक अजमेरज्यू वरिपल यातायातबाट हुनुहुन्छ। र यसरी नै सचिवमा हुनुहुन्छ श्री मिना राईज्यू विष्णु पादुका प्रालीबाट हुनुहुन्छ। र यसरी नै कोषाध्यक्षमा हुनुहुन्छ श्री देवकुमार लिम्बुज्यू र उहाँ हुनुहुन्छ लिस्टीमा प्रालीबाट हुनुहुन्छ।
दाहिनेपट्टिबाट देब्रेपट्टि आइदिनु होला। यहाँ र यसरी नै प्रवक्तामा हुनुहुन्छ श्री हिरण राईज्यू, धरान 1 टेम्पो यातायातबाट। र यसरी नै सहप्रवक्तामा हुनुहुन्छ श्री प्रतीक्षा राई, प्रतीक्षा राईज्यू अगाडि आइदिनु होला। र सदस्यमा हुनुहुन्छ श्री वीरबहादुर राईज्यू, जलधार यातायातबाट। र यसरी नै सदस्यमा हुनुहुन्छ श्री मिलन राईज्यू, जलधार यातायातबाटै। र यसरी नै सदस्यमा हुनुहुन्छ श्री दुर्गाबहादुर राईज्यू, बरिपल यातायातबाट। र यसरी नै सदस्यमा हुनुहुन्छ श्री पदम बहादुर राईज्यू, कोशी यातायातबाट। र सबैजना अगाडि आइदिनु होला। र यसरी नै श्री फुर्बा हुनुहुन्छ, फुर्बा शेर्पाज्यू, विष्णु चोक यातायात पुण्य लिम्बूज्यू। र यसरी नै सदस्यमा हुनुहुन्छ श्री दिनेश दर्नालज्यू। र अहिले यहाँ नयाँ समितिमा 13 जनाको समिति गठन गरिएको छ। यातायातको बाँकी सदस्यमा सबैजना हुनुहुन्छ, सबैजना अगाडि आइदिनु होला। र हजुरहरूले अघि नाम दिनु भएको छैन, अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, प्रवक्ता, सहप्रवक्ता र सदस्यज्यूहरूले आफ्नो नाम पनि मलाई टिपाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँ कसैले नाम दिनुभएको छैन। सबैजनाले यहाँ नाम टिपाइदिनु होला।
ए होइन होइन, हुन्छ।
तपाईहरु सबै बस्दिनु होला। यहाँ मजदुरबाट पनि केही कुराहरू राख्नु भन्दै हुनुहुन्छ हाम्रा जलधारका अध्यक्ष र हाम्रा बरपिपलको अध्यक्षज्यूहरूले। तपाईहरु बस्दिनु होला, मजदुरको विषयमा केही राख्ने अरे।